हेलो नमस्ते एभ्रिवान, I hope सबैजना सन्चै हुनुहुन्छ होला। त गाइज आज पनि म फेरि आइसकेको छु नयाँ भिडियो लिएर। त गाइज आजको भिडियोमा चाहिँ हामी एउटा खतरा घर बनाउनेछौँ भेगना सिमीमा। सबैले आफ्नो घर बनाइसकेका छन् भेगना सिमीमा, तर हाम्रो टिमसँग चाहिँ हाम्रो कुनै घर छैन। र आजको एपिसोडमा चाहिँ हामी एउटा खतरा घर बनाउनेछौँ। तर घर बनाउनको लागि हामीसँग केही पनि मेटेरियल्सहरू रिसोर्सेसहरू छैन। त सबभन्दा पहिला रिसोर्सेसहरू माइन गरौँ होइन। बल्ल चाहिँ यति घर कम्प्लिट भयो होइन। ए स्टोर लिएको पनि त्यहाँ माथि भर्ने यार। त्यहाँ चाहिँ हामीले विट फार्महरू बनाएको छौँ बेड फुडको लागि। अब त्यही भरिदिउँ यो खाली ठाउँ भरौँ, त्यो पछि फेरि कन्टिन्यू गरौँ घर। ला उडै छैन यार, उसँग छ होला, जाऊँ न मागौँ छ कि मागौँ। यहाँ चाहिँ हामी फार्म हो, यहाँ चाहिँ हामी एनिमल राख्छौँ कि अब सिपको लागि, सिप उलहरूको लागि यहाँ चाहिँ फार्म बनाउनु, यहाँ सिपहरू राख्ने हो। उयो यिनीहरूले घरमा चाहिँ खतरा यार, हाउडीले बनाएको क्या यो त, खतरा घरमा चाहिँ यिनीहरूले। हाउडीहरूले पनि घरमा आएपछि चाहिँ म गएँ वुड माइनिङ गर्न। हाम्रो वुडको लास्टै सर्टेज छ, अब साप्लिङहरू ल्याएर नजिकै वुड प्लान्ट गरिदिने हो। अहिलेको लागि चाहिँ वुडै माइनिङ गरेर लिएर आऊँ। यति उड त इनफ हुन्छ होला यार। जाम घन्टे कन्टिन्यू गर्नु हो। अघिदेखि बनाउनु ट्राई गरेको हात दुखिसक्यो बनाउँदा बनाउँदा। बल्ल आधी कम्प्लिट हुनु, आधी नै कम्प्लिट भएन। अब यो वुडले बनाउने हो। अब यो बिचरालाई त्यहाँ कसले बन्द हाल्छ बिचरालाई चाहिँ निकालिदिउँ बिचरालाई। कसले बन्द हाल्यो यसलाई? अब उसलाई निकालिसक्यो, अब फेरि हाउस कम्प्लिट गरौँ। अब फाइनल्ली 2-3 घन्टाको मेहनतबाट हाम्रो घर बनिसकेको छ। घर चाहिँ त्यस्तो राम्रो बनाएको छैन, तर जे भयो नि मेरो फर्स्ट घर हो। कस्तो राम्रो छ, कतिको राम्रो छ भनिदिनु होला कमेन्टमा। र हामीले चाहिँ यहाँ चाहिँ फुड फार्महरू बनाएको छौँ। अब यतापट्टि चाहिँ हाम्रो ठ्याक्कै यहाँ सिँढी छ। सिँढी पछि अब हामी चाहिँ यहाँ स्टोरेज राखौँ कि यहाँ एनिमलहरू राखौँ भइरहेछ, चाहिँ एनिमल राख्छौँ होला। अनि उता साइडमा चाहिँ हामी स्टोरेजहरू बनाउँछौँ। र यहाँ ठ्याक्कै यहाँ सिँढी चढेपछि चाहिँ यहाँ ढोका, यहाँ ठ्याक्कै ढोका आउँछ। ढोकापछि चाहिँ हाम्रो यहाँ के पनि डेकोरेसन चाहिँ केही पनि गराएको छैन, डेकोरेसन चाहिँ पछि गर्ने हो। ओ यहाँ छतै बनाइदिन्छु त्यहाँ, अहिले छत कम्प्लिट गरिदिन्छु म। अनि यता लेफ्ट साइडमा चाहिँ हाम्रो यहाँ बाल्कनी छ, डोर हो। ओ यहाँ चाहिँ बाल्कनी छ। बाल्कनीमा चाहिँ अहिले पानी परिरहेको थियो भएर अहिले बाल्कनीमा आएको काम छैन। अहिले यसमा म फर्नेसहरू लगाइदिन्छु, फर्नेसहरू सिटिङ एरियाहरू बनाइदिन्छु म यसमा। अनि अरू के छ हाम्रोमा? अनि ठ्याक्क अब यही हो घर कस्तो छ भनिदिनु होला कमेन्टमा। अब 1 आउट अफ 10 कति, 10 रेटिङमा कति दिनुहुन्छ, 10 आउट अफ कति दिनुहुन्छ कमेन्ट गरिदिनु होला। र यदि तपाईँलाई भेगना एसएमपी मनपर्छ भने यो च्यानल सब्सक्राइब गर्नु होला। यो च्यानलमा अब धेरै अब पछि राम्रोभन्दा राम्रो कन्टेन्ट आउँछ भेगना एसएमपीको। So bye bye guys, peace out.